रिसको उल्टो सरी पनि हुन्छ। कहिलेकाहीँ उल्टो बोल्दा नि फाइदा हुन्छ। शहर र गाउँमा दुई फरक छन्। पहिलो, शहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्। र दोस्रो, शहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्ध कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू पक्का हुन्छन्। मेरो एउटा पनि शत्रु छैन। शत्रु देख्यो कि मैले सिध्याइहाल्छु उसलाई साथी बनाएर। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य, तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिले कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन। समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जंगलको आगोलाई झनै दन्काइदिन्छ। यदि सपना पूरा भइरहेको छैन भने बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनको लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनको लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। लापरवाहीसँग जंगलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैंची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस्।